नमस्कार दर्शकवृन्द, किशोरीहरूलाई महिनावारी भएको 3 दिनदेखि 13 दिनसम्म अर्थात् 10 दिनसम्म लगातार कुनै ठाउँमा राख्ने, हरेक दिन सुई लगाउने, सिरिन्ज दिने, त्यो मार्फत उसमा डिम्ब उत्पादन गर्ने अनि यसरी उनीहरूको डिम्ब निकालेर बेचबिखन गर्ने र उनीहरूलाई 10 दिन यसरी यातनापूर्ण तरिकाले यहाँ राख्दै औषधि दिँदै उनीहरूको हार्मोन परिवर्तन गराउँदै 10,000 रुपियाँ थमाउने र पठाइदिने। यो आपराधिक काम भयो होला त कतैबाट? यो किसिमको आपराधिक कर्म अन्य कसैबाट नभएर महान्यायाधिवक्ताकै, अहिले महान्यायाधिवक्ताको कुर्सीमा गजधम्म बसेकी व्यक्तिकै सेयर रहेको, करिब 23% सेयर रहेको संस्थाले गरिराखेको छ भनेको सुन्दा तपाईँलाई अनौठो लाग्न सक्छ।
अब त्यो कम्पनीको यदि सेयर होल्डर हो भने मै हो। अब कान्तिपुरले त मेरो सेयर नगद पनि निकालिदिइसक्यो होइन।
तपाईँको कति 23% भनेको छ होइन?
है हो, मेरो 46 लाख रुपियाँ मैले हाले हो है। है त्यसपछि मैले चाहिँ अझै त्यो मेरो भन्नुहुन्छ भने मैले विराटनगरको जग्गा बेचेर है कि ल्याएर हालेको पैसा हो त्यो है कि। ठ्याक्कै त्यही उसमा अरूले लोन दिएर हालेर त्यसपछि जग्गा बेचेर ल्याएर त्यही हेर्नुहुन्छ भने म प्रमाण पनि दिन सक्छु। त्यही बेला मैले जग्गा बेचेको है कि विराटनगरको 1 करोड चानचुनमा बेचेर ल्याएर अनि हाले है कि। त्यसपछि मेरो छोरीको कहीँ पनि इन्भल्भमेन्ट नै छैन।
अहिले प्रधानमन्त्री न्याय क्षेत्रकै छिन्, प्रधान न्यायाधीश भइसकेकी व्यक्ति, र महान्यायाधिवक्ता त स्वभावैले न्याय क्षेत्रकै हुने नै भइन् र उनको 23% लगानी, 23% की सेयर होल्डर हुन् उनी। यो Hope Fertility and Diagnostic Private Limited भनेर जुन मेरो पृष्ठभूमिमा तपाईँहरूले यो भवन देखिरहनु भएको छ, यो क्लिनिक देखिरहनु भएको छ, यो क्लिनिकमा त्यो किसिमको कर्म भयो, त्यो किसिमको दुष्कर्म भयो। त्यो किसिमले दुष्कर्म हुँदै गर्दा लुटमा छुट दिने काम अरू कसैले नभएर आफ्नै सेयर रहेको संस्थालाई र आफ्नै नातेदारहरू पनि भएको यो संस्थालाई जोगाउनका निमित्त अहम भूमिका निर्वाह गरिन् महान्यायाधिवक्ता सविता बरालले। यो आरोप छ। यो विषयमा हामीले सविता बरालको, महान्यायाधिवक्ता सविता बरालको पनि धारणा लिएका छौँ। उनले म पीडित हुँ भनेकी छन्। उनको राजीनामा माग हुँदैछ। यदि उनले नैतिकताको आधारमा आफैले राजीनामा दिएनन् भने प्रधानमन्त्रीले उनलाई हटाउनुपर्छ, बर्खास्त गर्नुपर्छ भन्ने सम्मका आवाजहरू उठ्न थालेका छन्। यो सबै थोक त तपाईँलाई पनि थाहा छ, तपाईँ न्याय क्षेत्रको मान्छे हो।
यो कन्टेन्ट पेपरमा
सबै थोकको अनुसन्धान इत्यादि गर्ने कामहरू, बयानहरू सबै थोक चाहिँ नि अदालतले गर्थ्यो होला। अब त्योभन्दा अगाडि नै मुद्दा नचल्ने भनेर चाहिँ नि गरिदिँदाखेरि अब तपाईँको त मान्छेले त राजीनामै माग्न थालेका छन्। यो चाहिँ नि पावरमा बसेर पावरको चाहिँ नि दुरुपयोग गर्ने, महान्यायाधिवक्ता जस्तो चाहिँ पदमा बसेर भन्ने छैन, तपाईँको त राजीनामै मागिएको छ र अदालतमा मुद्दा चल्न दिइएन भन्ने छ।
अनि सुन्नुहोस् न, होइन सुन्नुहोस् न, तपाईँ एउटा कुरा के बुझिदिनुहोस् भने महाधिवक्ता कार्यालयले पनि मुद्दा चल्न सक्ने नचल्न सक्ने भन्ने हेर्न सक्ने अधिकार छ। त्यो फेरि मैले गर्ने होइन, पहिले जिल्लाले गर्छ, त्यसपछि उच्चले गर्छ, अनि महाधिवक्ता कार्यालयसम्म आइपुग्ने हो। प्रमाणले देख्यो मुद्दा चलाउँछ, होइन भने त्यस्ता मुद्दाहरू धेरै परिराखेका हुन्छन्। मभन्दा अगाडिका महाधिवक्ताहरूले पनि धेरै मुद्दाहरू चल्ने र नचल्ने गर्नु भएको छ। उहाँहरूमाथि यो प्रश्नै आएन, किन भन्दाखेरि उहाँहरू पुरुष हुनुहुन्थ्यो। त उहाँहरू के हुनुहुन्थ्यो कुनै दलको होइन।
यो त कहाँ महिला पुरुषको कुरो, महिला पुरुषको कुरै आएन।
त्यति मात्र आयो आयो आयो, म तपाईँलाई भन्छु नि, किनभने म भन्छु नि, अनि किनभने उहाँहरू कुनै दलका चाहिँ के हुनुहुन्थ्यो, वकिल हुनुहुन्थ्यो, त्यसैले उहाँहरूमाथि प्रश्न आएन।
तपाईँ सेयर होल्डर हुनुहुन्छ, तपाईँ महान्यायाधिवक्ता हुनुहुन्छ, तपाईँको प्रभाव तलसम्म हुन्छ भन्ने हो।
ममाथि यो प्रश्न किन आइरहेछ भन्दाखेरि किन योभन्दा अगाडि पनि धेरै मुद्दाहरू नचल्ने त गरेको छ त।
छ
धेरै धेरै चाहिँ जिल्ला अदालतहरूले सबै मुद्दा अहिले सबै मुद्दाहरू चल्ने भनेर नै प्रहरीले ल्यायो भन्दैमा मुद्दा चल्ने भन्ने हुँदैन होइन।
न। यो नागरिक सरकार हो, संस्कार परिवर्तन हुनु पर्यो, पुरानाले जे गर्यो त्यही गर्ने होइन भन्ने पनि भयो नि त कुरो त। यो त फेरि सुशासनको प्रत्याभूति दिन्छौँ भनेर जेनजी आन्दोलनपछि पनि
होइन, प्रमाण म तपाईँ अहिले तपाईँलाई मैले अहिले पनि के भनिरहेको छु भने तपाईँले अहिले पनि प्रमाण ल्याइदिनुहोस्।
20 लाख रुपियाँ लिएको प्रमाण ल्याइदिनुहोस्। ती केटीहरूले ढाँटेका होइनन्, तिनीहरूले चाहिँ उनीहरूको चाहिँ के अरे उमेर कम उमेर भएको प्रमाण दिँदा दिँदै यसरी त अन्डा निकाल्यो भन्ने प्रमाण ल्याइदिनुहोस्।
यस्तो सेन्सिटिभ काम गर्दाखेरि त्यो त ध्यान दिनु पर्थ्यो भन्ने कुरा त तपाईँलाई नै राम्रैसँग थाहा छ।
होइन र यी कुराहरू
महिला क्षेत्रको कुरा होइन, महिलाकै कुरो गर्नुभयो।
होइन तपाईँ, होइन, मैले गरेको निर्णय होइन, त्यो निर्णय प्रक्रियामा मेरो कुनै पनि इन्भल्भमेन्ट छैन। म कहिले पनि मैले चाहिँ पदको दुरुपयोग गरेकै छैन। मलाई विश्वास थियो, मैले भनेको थिएँ मुद्दा चलाउनुहोस्, मलाई किनभने डर छैन, किनभने प्रमाण छैन, केही छैन, मलाई न्यायालयले चाहिँ न्याय दिन्छ भन्ने कुरामा मलाई विश्वास थियो।
उसो त महान्यायाधिवक्ताको कार्यालयले पनि महान्यायाधिवक्ताको यसमा कुनै संलग्नता नरहेको भन्दै एउटा प्रेस विज्ञप्ति जारी गरेको छ। यो होप सेन्टरमा, होप फर्टिलिटी डायग्नोस्टिक सेन्टरमा 3 दिन किशोरीहरूलाई महिनावारी भएको 3 दिनमा यहाँ ल्याउने अनि यहाँ भर्ना गर्ने, 10 दिनसम्म अर्थात् 13 दिनसम्म महिनावारी भएको 13 दिनसम्म यहाँ राख्ने, यहाँ राखेर उनीहरूमा हार्मोन उत्पादन गर्ने, त्यो किसिमले औषधि दिएर र त्यसपछि उनीहरूमा उत्पादन भएको डिम्ब निकालेर त्यो बिक्री वितरण गर्ने र उनीहरूलाई 10,000 दिएर बिदा गर्ने त्यो कर्म यहाँबाट भएको छ भनियो। त्यति मात्रै होइन, यसमा बिचौलियाहरूको पनि संलग्नता छ। यहाँ सम्पर्क गर्ने र किशोरीहरू खोज्दै यो सेन्टरसम्म ल्याइ पुर्याउने बिचौलियाहरूले पनि त्यो काम गरेका छन् भनेर पनि चर्चा परिचर्चा हुँदै आएको छ। र यही विषयमा सिआइबीमा मुद्दा पर्छ र सिआइबीले अनुसन्धान गर्छ। त्यसैले सिआइबीले अनुसन्धान गरेर मुद्दा दायर गर्नका निमित्त ठिक्क पार्छ। त्यसपछि महान्यायाधिवक्ताले आफ्नो शक्तिको दुरुपयोग गर्दै मुद्दा नचल्ने बनाइन्, यो मुद्दा चलाउन मिल्दैन भनेर निर्णय गराइन् भनेर अहिले समाचारहरू प्रकाशित प्रसारित भइराखेका छन्। वास्तवमा उनले आफ्नो पद, आफ्नो शक्तिको दुरुपयोग गरेको आरोप छ। यो विषयको अनुसन्धानका दौरानमा होपकी प्रमुख डाक्टर स्वस्ति शर्मा भनेकी सविता भण्डारीकी सानी आमाकी छोरी, यद्यपि उनकी छोरी पनि यहाँ काम गर्छिन् तर उनको संलग्नता भने छैन, उनको बयान पनि भएको छैन। त्यसैले डाक्टर स्वस्ति शर्मा, डाक्टर मलिना चौधरी, अस्मी अधिकारी र जस्टिना प्रधान र अलिसा ओलीलाई सिआइबीले नियन्त्रणमा लिएको थियो र नियन्त्रणमा लिएर बयान लिने काम गरेको थियो। उनीहरूलाई अनुसन्धानको दायरामा ल्याएको थियो। सिआइबीले यसमा बालबालिका सम्बन्धी ऐन 2075 अनुरूप मुद्दा चलाएको हो। दर्शकवृन्द, बालबालिका सम्बन्धी ऐन 2075ले वास्तवमा यसको परिच्छेद 4 र दफा 20मा बाल न्याय सम्पादन गर्दा विचार गर्नुपर्ने कुराहरू भनेर उल्लेख गरिएको छ, जसमा दफा 20 को खमा भनिएको छ कि बालबालिकाको हित र स्वार्थ जोडिएको कुनै पनि विषयमा निर्णय गर्नुअघि निजको बाबुआमा, परिवारका अन्य सदस्य वा संरक्षकलाई आफ्नो भनाइ राख्ने अवसर दिने, भनेको संरक्षकलाई र अभिभावकलाई आफ्नो कुरा राख्ने भनेको राय लिने, उनीहरूको अनुमति लिने बालबालिकाको हकमा। र यहाँ भर्खरै हामीसँग संवाद गर्दै गर्दा पनि महान्यायाधिवक्ता बरालले नै स्वीकार गरेकी छन् कि उनीहरू 16-17 वर्षका किशोरीहरू थिए। 16-17 वर्षका किशोरीहरूको डिम्ब निष्कासन गरिएको थियो।
उमेर पनि ढाँट्या छ, थर ढाँट्या छ, दाम ढाँट्या छ र त्यसमा प्रष्टसँग म बालिग भइसकेँ। होपका डक्टरहरूले मलाई परिणामहरू सबै बताएका छन्, अन्डा निकाल्दाखेरिका चाहिँ नकारात्मक पक्षहरू पनि बताएका छन्। म सबै कुरा चाहिँ उ गरेर मैले चाहिँ यो मन्जुरी गरेको छु भनेर कागजमा सही गरेका छन्। ती केटीहरू भनेको 11 क्लास पढ्ने केटीहरू, सानो होइन, नपढ्या मान्छे होइन।
र अर्को विषय भनेको 66 को थ छ, जहाँ औषधि प्रयोग गर्न नहुने, कुनै पनि बालबालिकामाथि औषधि प्रयोग गर्न नमिल्ने भनेर त्यहाँ उल्लेख गरिएको छ। त्यसैले एक थरीले के पनि भन्न सक्छन् भने के भयो त आखिरमा डिम्बदान गर्नेहरूले डिम्बदान गरे, उनीहरूले पैसा पाए, अनि यो संस्थाले होप फर्टिलिटी सेन्टरले व्यापार गर्न पायो, यसको व्यापार व्यवसाय भयो। जो निसन्तान थिए उनीहरूले सन्तान पाए। अब के बिग्रियो, कसको के बिग्रियो भनेर पनि तर्क गर्लान् गर्नेहरूले। तर जसले डिम्बदान गरे उनीहरूलाई फगत 10,000 दिइयो, तर बिक्री कतिमा गरियो? बिक्री 50-60 लाख 47 लाखसम्मको यहाँ कुराहरू आएको छ। बिक्री गर्दा ठुलो रकममा, खरिद गर्दा सामान्य रकममा, नगण्य रकममा गरियो। यस हिसाबले उनीहरूले कति धेरै मानसिक यातनाहरू झेल्नु पर्यो। उनीहरूभित्रको हार्मोन परिवर्तनको कारणले भविष्यमा उनीहरूले सन्तान पाउन सक्ने त्यो सम्भावना बाँकी रहन्छ रहँदैन, यी सबै कुराहरू अनिश्चित बन्न गए। अब त्यसले उनीहरूको शरीरमा कतिको असर पर्छ, यी कुराहरूप्रति ध्यान दिइयो दिएन, संवेदनशील भइयो भइएन। बिक्री वितरणको काम त भयो, पैसा कमाउने काम, नाफा कमाउने काम त भयो, तर किशोरीहरूको स्वास्थ्यप्रति संवेदनशीलता अपनाइयो अपनाइएन। अनि उनीहरूको जुन मानव अधिकार हो, जुन बाल अधिकार हो, त्यसलाई पैसाको प्रलोभन देखाएर उनीहरूलाई बाध्य पारियो अथवा उनीहरूले स्वैच्छिक रूपले गरे। यी सबै कुराको, यो सबै तथ्यहरू अनुसन्धानबाट खुल्थ्यो, तर त्यो अनुसन्धान नै रोक्ने काम भयो शक्तिको दुरुपयोग गरेर। यसमा तर्कहरू विभिन्न किसिमका आउँछन् नै। अब भनियो उनीहरूले पैसा लिए अनि डिम्बदान गर्न तयार भए, अब यसमा कसको के बिग्रियो, स्वेच्छाले दिएका हुन् भन्ने कुरा छ। तर ऐनले भन्छ कि त्यस्तो डिम्बदान गर्नका निमित्त पनि बालबालिका हो भने अभिभावकको अनुमति चाहिन्छ, उनीहरूको कुरा सुन्नुपर्छ भनेर बालबालिका सम्बन्धी ऐन 2075 को दफा 20 ख मा प्रष्ट बोलिएको छ। र सोही ऐनको दफा 66 थ मा बालबालिकामाथि कुनै पनि औषधि प्रयोग गर्न नपाइने भनेर यदि गरियो भने त्यो कसुर हुने भनेर प्रष्ट लेखिएको छ। अब प्रधान न्यायाधीश भइसकेकी व्यक्ति अहिले प्रधानमन्त्री छिन् र न्याय क्षेत्रकै व्यक्ति महान्यायाधिवक्ता हुने हो, न्याय क्षेत्रकै वकालत गर्ने व्यक्ति अधिवक्ता नै अहिले महान्यायाधिवक्ता। अब कि त भनिदिनु पर्यो न्याय क्षेत्रका मान्छेहरूलाई न्याय लाग्दैन, छुट्टै छुट्टै न्याय हुन्छ, या त न्यायमा समानता हुनु पर्यो, अनुसन्धान त कम्तीमा हुन दिनु पर्यो। यदि महान्यायाधिवक्ता सविता भण्डारीले दाबी गरे बमोजिम उनी निर्दोष हुन्, उनको संस्था निर्दोष हो, उनको संस्थामा काम गर्ने डाक्टरहरू निर्दोष हुन् र उनकी सानी आमाकी छोरी पर्ने डाक्टर स्वस्ति शर्मा निर्दोष हुन् भने त्यो त अनुसन्धानबाट, अनुसन्धान गर्दै जाँदाखेरि तथ्य र प्रमाणले पुष्टि गरेन भने त्यो अवस्थामा हुन्थ्यो। तर तथ्य र प्रमाणमाथि नै आफै बसिसकेपछि शक्तिको बलमा र अनुसन्धान नै अगाडि बढ्न नदिएपछि कसरी थाहा हुन्छ वास्तविकता के हो भन्ने कुरा। महान्यायाधिवक्ता सविता भण्डारीले आफ्नै सेयर रहेको संस्थाको फाइल अगाडि नबढाउनका निमित्त आफ्नो शक्तिको चरम दुरुपयोग गरेको आरोप छ। उनले फाइलहरू अगाडि नबढाउनु, यसमा मुद्दा नचल्ने निर्णय गर्नमा उनीहरूले अहम भूमिका निर्वाह गरेको चर्चा छ। उनले आफ्नो संस्था, अझ भन्ने हो भने यहाँ त कतिपयले आफ्नी छोरीलाई बचाए भनेर भनिरहेका छन्, छोरीको कुरै भएन, आफैलाई बचाउने कुरो भयो यो भनेको, किनभने उनी नै यो संस्थाकी मालिक हुन्। 23% सेयर उनकै नाममा छ भनेपछि यो संस्था उनकै हो र यो संस्थामा जे जस्ता नराम्रा गतिविधिहरू, कामहरू भएका छन्, यदि अपराध भएको छ भने त्यो अपराध, सम्पूर्ण अपराधको भागीदार उनी स्वयं पनि हुने नै भइन्। त्यस हिसाबले सविता भण्डारीले आफ्नै मुद्दा आफैले दबाउने काम गरिन् भन्दा अत्युक्ति हुँदैन, यस हिसाबले हेर्ने हो भने। अब कुरा गरौँ बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 थको, जहाँ लेखिएको छ बालबालिका विरुद्धको कसुर भनेर उल्लेख गरिएको छ र थमा भनिएको छ औषधि वा अन्य कुनै परीक्षणको लागि बालबालिकालाई प्रयोग गर्नु, औषधि वा अन्य कुनै परीक्षणका लागि बालबालिकालाई प्रयोग गर्नु त्यो बालबालिका विरुद्धको कसुर हो, त्यो अपराध हो भनेर प्रष्ट रूपमा उल्लेख गरिएको छ। हो, यिनै दुई दफा 4 को परिच्छेद 4 को दफा 20 अभिभावकको अनुमति लिनुपर्ने, राय सल्लाह लिनुपर्ने, कुरा सुन्नुपर्ने, अनि 66 दफा 66 थ जहाँ औषधिहरू प्रयोग गर्न नहुने बालबालिकामाथि, यिनै दुईटा दफालाई टेकेर सीआईबीले मुद्दा चलाएको हो। तर उक्त विषयलाई रफादफा गर्ने प्रयत्न भएको आरोप छ। त्यसैले यो विषयमा महान्यायाधिवक्ता सविता भण्डारीले के बोलिन्, हामीले उनको प्रतिक्रिया लिएका छौँ। फोन संवाद भएको छ र उनीसँग हामीले फोनमा यहाँ भएका जे जस्ता कमी कमजोरीहरू, गल्ती, अपराधको विषयमा चर्चा परिचर्चा भएको छ ती विषयहरू र उनले जुन किसिमले आफ्नो शक्तिको, आफ्नो सत्ताको दुरुपयोग गरिन् भन्ने आरोप छ, उक्त आरोप पश्चात या त उनले नैतिकताका आधारमा आफैले पदबाट राजीनामा दिनुपर्छ अथवा प्रधानमन्त्री सुशीला कार्कीले उनलाई बर्खास्त गर्नुपर्छ, हटाउनुपर्छ, सविता भण्डारीलाई महान्यायाधिवक्ताबाट हटाउनुपर्छ भनेर जसरी आवाज उठिरहेको छ, यो विषयमा पनि तपाईँ राजीनामा दिने हो अथवा प्रधानमन्त्रीले बर्खास्त गरेको अवस्थामा तपाईँको के हुन्छ प्रतिक्रिया भनेर पनि हामीले जिज्ञासा राखेका छौँ। त्यसैले यसको विषयमा पर्याप्त रिपोर्टहरू तपाईँहरूले पक्कै पनि हेर्नु नै भएको होला, पढ्नु नै भएको होला। तर हामीले यो विवाद सतहमा आइसकेपछि महान्यायाधिवक्ता सविता भण्डारीको प्रतिक्रिया लिएका छौँ, जुन यस प्रकार छ। तपाईँलाई चाहिँ नि तपाईँले यो मुद्दा नचल्ने गरी चाहिँ नि निर्णय गर्नुभयो, फाइलमाथि बस्नुभयो भन्ने छ होइन, महान्यायाधिवक्ता भएर।
हजुर, कस्तो हो भने एउटा कुरा कस्तो हो भने एउटा कुरा चाहिँ जुन मेरो छोरी छ नि, मेरो छोरीको नाम आएको छ। मेरो छोरी यो मुद्दामा कुनै कहीँ पनि उसको संलग्नतै छैन। इभन सिआइबीले मेरो छोरीको बयान पनि ल्याएको छैन, प्रतिवादी पनि बनाएको छैन। अब त्यो कम्पनीको यदि सेयर होल्डर हो भने मै हुँ। अब कान्तिपुरले त मेरो सेयर नगद पनि निकालिदिइसक्यो होइन है।
तपाईँको कति 23% भनेको छ होइन?
हो, मेरो 46 लाख रुपियाँ मैले हाले हो है। है त्यसपछि मैले चाहिँ अझ एकचोटि मेरो भन्नुहुन्छ भने मैले विराटनगरको जग्गा बेचेर है ल्याएर हालेको पैसा हो त्यो है। ठ्याक्कै त्यही उसमा अरूले लोन दिएर हालेर त्यसपछि जग्गा बेचेर ल्याएर त्यही हेर्नुहुन्छ भने म प्रमाण पनि दिन सक्छु। त्यही बेला मैले जग्गा बेचेको है विराटनगरको 1 करोड चान्चुनमा बेचेर ल्याएर अनि हाले है। त्यसपछि मेरो छोरीको कहीँ पनि इन्भल्भमेन्ट नै छैन, न प्रतिवादी छ है।
उहाँ चाहिँ यहाँ जागिरे चाहिँ हो होइन, काम चाहिँ गर्नुहुन्छ?
अब काम चाहिँ गर्छ, तर अब त्यसपछि पनि न सिआइबीले उसलाई चाहिँ झिकाएको छ, न उसको बयान ल्याएको छ, न ऊ कहीँ इन्भल्भ छ होइन।
हो।
उसको नाम कहीँ पनि छैन।
हजुर।
त्यही पनि के हो भने मेरो छोरीको नामलाई यसरी चाहिँ बदनाम गरियो है, एटलिस्ट कि मैले चाहिँ किन गर्नुपर्ने, त्यो गर्नुपर्ने अवस्थै छैन। सुरुदेखि अदालतको पहिलो दिनदेखि नै मैले चाहिँ के भने सिआइबीलाई फर्स्ट डेदेखि नै यदि चाहिँ वास्तवमा यी डक्टरहरू दोषी छन् भने म पनि सेयर होल्डर भएको कारणले म पनि दोषी छु, मलाई पनि लैजाऊ भन्दाखेरि उहाँले मलाई लानु भएन होइन। मैले अदालतमा पनि मैले त्यही भने, सेयर होल्डर म पनि हो श्रीमान यसको, तर मैले के भने अदालतलाई भने यी डक्टरहरूले कुनै पनि गल्ती गरेका छैनन्।
हो।
यदि झुक्क्याइएको छ, यदि चाहिँ वास्तवमा यी डक्टरहरूलाई धोका दिया छ भने ती दुईजना केटीहरू, अझ दुईजना मात्रै, एकजना त उमेर पुगेकै हो, ती त्यो एकजना केटी जो के नाबालक भनेर आइन्, उनले नाम ढाँटिन्, उमेर ढाँटिन्, झुक्क्याइएको त होप फर्टिलिटी र डक्टरहरूलाई हो होइन। किन भन्दाखेरि जुन बेला चाहिँ त्यो कागज मलाई थाहा छैन, सिआइबीमा मुद्दा दर्ता भइसक्यो, उनीहरूले उजुरी गरिसकेका रहेछन् होइन। त्यसपछि उनीहरू होपमा आए, किन आए मलाई थाहा छैन। हेर्नुहोस्, झन्डै त्यो के अरे त्यो जारी दिइसकेपछि उनीहरू होपमा आए। होपमा के गर्न आएका थिए, किन आएका थिए, उनीहरू नै जानुन्। त्यसपछि होपमा आइसकेपछि त्यहाँ उनीहरूले हल्लासल्ला गरेपछि गर्न लागेपछि मलाई बोलाइयो होइन।
हो।
मलाई बोलाउँदाखेरि मैले फर्स्ट उनीहरू म जाँदाखेरि त्यहाँ होपको मान्छेहरूले के भनिरहेको थिए भन्दाखेरि, ल हेर्नुहोस्, हामीले नाबालक कसैको पनि त्यसरी चाहिँ अन्डा चाहिँ त्यसरी लिने गरेकै छैन।
हजुर।
म तपाईँलाई भन्छु, नाबालकको अन्डा काम पनि लाग्दैन होइन।
ए
किन भन्दाखेरि यो त बच्चा जन्माउनु नै पर्ने, बच्चा जन्मिने अन्डा नै चाहियो हो, हो किन भन्नुहोस् न।
हो
हामी के भन्छौँ, परिपक्व त कहिले हुन्छ? 18, 19, 20 वर्ष हो किन?
हो,
त्यसैले ती डक्टरहरूलाई थाहा नभएको होइन कि बच्चाको अन्डा लिनु हुँदैन भनेर।
त्यो त 16-17 वर्षको उमेरको लियो भन्ने छ नि।
धेरै मान्छे 17, ऊ त अझ उसको बुवाले भने म अनि सुन्नुहोस् न, म त्यसमै इन्भल्भ छु होइन। अनि उनीहरूले त हामीले त कसैको पनि बच्चाको अन्डा ल्याएको छैन, नाबालकको अन्डा लिने भन्ने त प्रश्नै आउँदैन, किन त्यो अन्डा काम पनि लाग्दैन भनेर उनीहरूले कागजहरू देखाइदिरहेको रहेछ। हामीले अन्डा लिएको मान्छेहरूको यही हो कागजहरूलाई हेर्नु भनेर होइन। अनि एउटा कागजलाई देखेर मै अगाडि छु, अनि उसको बुवाले के भन्यो भने ओ यही हो मेरो छोरीको अक्षर।
हो
उसको भनेपछि त्यहाँ उसको छोरीको अक्षर भन्ने बित्तिकै कन्सेन्ट त उसकै छ, उसले नै लेखेको छ। लेख्दाखेरि के लेखा छ भन्दाखेरि के अरे उमेर पनि ढाँट्या छ, थर ढाँट्या छ, दाम ढाँट्या छ। र त्यसमा प्रष्टसँग म बालिग भइसकेँ, होपका डक्टरहरूले मलाई परिणामहरू सबै बताएका छन्, अन्डा निकाल्दाखेरिका चाहिँ नकारात्मक पक्षहरू पनि बताएका छन्। म सबै कुरा चाहिँ उ गरेर मैले चाहिँ यो मन्जुरी गरेको छु भनेर कागजमा सही गरेका छन्। ती केटीहरू भनेको 11 क्लास पढ्ने केटीहरू, सानो होइन, नपढे मान्छे होइन है। त्यसपछि के भयो भन्दाखेरि अनि मैले नै त्यो कागज देखिसकेपछि मैले के भने भन्दाखेरि है, मैले के भने भन्दाखेरि हेर्नुहोस्, झुक्क्याएको रहेछ भने तपाईँका छोरीहरूले झुक्क्याए, नाम ढाँटे, उमेर ढाँटे, होपले के गर्यो देखाइदिनुहोस्। त्यसरी भन्दाखेरि अनि हामी उजुरी गर्छौँ, ल जानुहोस्, तपाईँहरू जहाँ उजुरी गर्न जानुहुन्छ जानुहोस्, जे गर्नुहुन्छ गर्नुहोस्, किनभने कुनै गल्ती गरेको छैन। उसले तपाईँहरूले चाहिँ बदमासी गर्नुभएको छ भने, अब तपाईँका छोरीहरूले बदमासी गरेका छन् भने अब त्यसको फल होपले लिने हो र तपाईँहरू जहाँसुकै जान सक्नुहुन्छ जानुहोस् भनेर पठाउने व्यक्ति मै हो। हेर्नुहोस्, मलाई थाहा छैन, तर त्योभन्दा अगाडि नै सिआइबीमा उजुरी परिसकेका रहेछ। उहाँहरू के उद्देश्यले फेरि आउनु भएको थियो मलाई थाहा छैन, किन प्रमाण उजुरी जारी परेपछि त प्रमाण खोज्ने काम त सिआइबीले गर्थ्यो होला है। त्यसैले अब उहाँहरू के उद्देश्यले आउनु भएको थियो मलाई थाहा छैन। त्यसपछि आएर मेरो बहिनीहरूलाई गएर समात्या हो होइन। अब मेरो बहिनी त्यहाँ डक्टर असिमहरूलाई समातेर लग्यो। लगिसकेपछि अब म पुगेँ, मैले भने मलाई पनि लानुहोस्, म पनि सेयर होल्डर हो, मैले त कहिले ढाँटेकै छैन मेरा कुराहरूलाई भन्दाखेरि तपाईँलाई लान मिल्दैन, तपाईँ आफू आउनुहोस् भनेपछि म सँगै गएको छु। म सँगै गएर मैले चाहिँ मलाई भेट्न देऊ मेरो किन उनीहरूको अधिकार छ वकिलसँग भेट्ने भन्दाखेरि भेट्न दिएन। 2 घन्टा मलाई चाहिँ सिआइबीको त्यो बाहिर, भित्र पनि होइन, बाहिरको त्यो वेटिङमा 2 घन्टा मलाई वेट गराइयो। मैले त्यहाँबाट खापुङजीलाई फोन गरेँ, फोन उठेन। त्यसपछि मैले भने म कुनै पनि हालतमा भित्र जान्छु, तिमीहरूले सक्छौ भने पक्र भनिसकेपछि बल्ल बल्ल मलाई माथि एकजना कसले एकजना अब एसपी एसएसपी को हुनुहुन्थ्यो, उहाँले मलाई बोलाउनु भयो होइन। अनि मलाई बोलाइसकेपछि म माथि गएँ। माथि गइसकेपछि मैले भनेँ होइन, यदि ढाँटिया छ गरिया छ भने त हुन्छ ढाँटे, ती डक्टरहरूलाई ढाँटे, आफ्नो उमेर ढाँटे होइन, उमेर ढाँटे भनेर भनिसकेपछि अनि त्यसपछि के भयो भन्दाखेरि अनि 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 त्यो भइसकेपछि मलाई के भन्यो भने होइन अब उहाँहरूलाई मैले भेट्न दिनुहोस् मेरो बहिनीहरूलाई भन्दाखेरि होइन अब उहाँहरूलाई हामी के अरे बालबालिका सम्बन्धी कसुरमा चाहिँ मुद्दा म्याद थप गर्न लाँदैछौँ, ती अदालतमा भेट्नुहोस् भन्नुभयो। अनि म अदालतमा गएँ। अनि मेरा दुईजना साथीहरू पनि आए अदालतमा। मैले न्यायाधीशको अगाडि पनि जे कुरा तपाईँलाई मैले भनेको छु योभन्दा एक पैसा पनि बढी रकम केही भनेको छैन। मैले त्यही भनेँ कि डक्टरहरूले कसुर गरेको छैन श्रीमान, कसैले आएर झुक्क्यायो, कसैले आएर ढाँट्यो भने त्यसको फल यी डक्टरहरूले किन पाउने? त्यसैले यी डक्टरहरूले कुनै कसुर नगरेको हुनाले यिनीहरूलाई हाजिर जमानीमा छाडिदिनुहोस् पर्छ।
भनेको बहस, तपाईँले बहस गर्नुभयो हो?
बहस गरे हो है।
ए
अनि मैले भने श्रीमान छाडिदिनुहोस् यी डक्टरहरूलाई, यिनीहरूले कुनै कसुर गरेको छैन भनेपछि श्रीमानले एक दिन पनि नथुनिकन अदालतले छाडिदियो। हेर्नुहोस् है, अदालतले छाडिदिइसकेपछि सिआइबीलाई पहिलो धक्का त अझै पहिले नै लागिसकेको थियो। के भने नि उहाँहरूले यो मुद्दालाई के अरे शरीर बन्धक अनि अपहरण, त्यसपछि मानव अङ्ग ऊ भनेर चाहिँ मुद्दा चलाउन खोज्नु भएको रहेछ सरकारी होइन है।
औषधि प्रयोग भन्ने छ अहिले।
तर के थियो भन्दाखेरि पहिले नै कहाँ त्यस्तो त्यो एउटा अन्डा त सर्वव्यापी रूपमा झिक्ने र चाहिँ दान दिने भन्ने चलन त सबै ठाउँमा छ। त्यो अन्डा झिकेर दान दिएको कुरालाई कहाँ त्यो मुद्दा चल्छ र भनेर मुद्दा त्यसरी भनिसकेपछि बल्ल यो कहाँबाट यिनीहरूलाई फसाउँ भनिकन आएर अनि मानव के अरे त्यो बालबालिका सम्बन्धी कसुरमा मुद्दा लगाएर रहेछ हेर्नुहोस् है।
ल, औषधि प्रयोग भन्ने छ।
अनि मैले त्यसो भनेपछि होइन कहाँ प्रयोग गर्ने, प्रयोग गर्नको लागि त अब ऊ हुनु पर्यो नि, देखिनु पर्यो नि त प्रयोग गरे भनेर। अनि त्यसपछि त्यहाँनिर तब अनि त्यसपछि के भयो भन्दाखेरि अनि
त्यो त किन 10 दिन यहाँ राखेर महिनावारी भएको 3 दिनदेखि 13 दिनसम्म यहाँ राखेर चाहिँ नि परीक्षण गरिएको होइन त्यो?
कहाँबाट हुने उनीहरू आफ्नै घरमा गएका छन्, उनीहरूले बयानमा पनि भनेको है।
ए
अनि उनीहरू आफ्नो घरमा जाने, त्यो सुई पनि एकदम ठुलो सुई भन्ने होइन, त्यो डायबिटिज पेसेन्टहरूले लाउँछ नि सानो सुई आफैले, मेरै भदैले पनि उसको चाहिँ बच्चाहरू उ गर्नको लागि उसले आफैले त्यो सुई ल्याएर आफैले लगाएको देखेको छु।
ए
त्यो डायबिटिजहरूले लाउने जस्तो सुई हो यो है कि। त्यही भएर के भयो भन्दाखेरि अनि त्यसपछि त्यहाँ राख्ने त कहाँ राख्ने त, अनि सिसिटिभी फुटेज छ हेर्नुहोस् न। त्यही भएर मैले भनेको छु, मैले च्यालेन्ज गरेको छु कि तपाईँहरूले प्रमाण हेरिदिनुहोस्, सिसिटिभी फुटेजमा हाँसेर आएका छन् ती केटीहरू। अनि कतिसम्म छ भन्दाखेरि एक्सरेहरू गर्नेलाई चाहिँ होपले बोलाउँदो रहेछ। यिनीहरू त झुक्क्याउन आएका, छल्न आएका, तिनीहरूले के गर्यो भने त्यो एक्सरे पनि ट्राभलको उसमा गएको छ, त्यो फाइलमै छ, त्यो सिआइबीको फाइलमै उहाँहरूले नै भन्नुभएको छ।
ए
ट्राभलको एउटा चाहिँ नर्स उसमा गएर के अरे कुन चाहिँ छ उसमा गएर हामीले एक्सरे गरायौँ भनेको कति दिनमा। किन भन्दाखेरि उनीहरूलाई त्यहाँ आएपछि उनीहरूलाई थप प्रश्नहरू गर्लान्, के गर्लान् भनेर उनीहरू आउँदै आएन। अनि एकैचोटि अन्डा झिक्न आएका थिए, त्यसपछि अन्डा झिके गए। गइसकेपछि त्यो त्यहाँनिर उनीहरूले आफ्नो बयानमा भनेको छ, तैँले पैसा तँलाई पैसा थोरै आयो, किन भन्दाखेरि तेरो अन्डा चाहिँ आएन, त्यसैले तँलाई चाहिँ पैसा थोरै दिएको छ भन्ने कुरालाई भनेर हामीलाई मलाई थोरै पैसा दियो भनेर भनेको छ। भनेपछि मैले तपाईँलाई एउटा त्यो के भन्न खोजेँ भन्दाखेरि
थोरै भनेको तपाईँहरूले त 10 दिनको 10,000 नै दिने गर्नुभएको थियो होइन अरूलाई नि?
10 अब त्यो होइन, त्यो के छ भन्दा त्यो दिने भनेर पनि दिएको होइन, त्यो फेसिलिटेसन गर्न मात्र आउन जान दुःख हुन्छ भनेर चाहिँ गरेर दिएको पैसा हो त्यो है। त्यो पनि कस्तो छ भने एउटा मान्छे उसले सँगै साथ लिएरै आएको हुन्छ, एक्लै आउने पनि होइन, एउटा मान्छे सँगै साथ लिएर आएकै हुन्छ।
ए
त्यो मान्छेलाई जिम्मा लगाइदिने हो होइन पैसा, किनभने अनि त्यस मलाई होइन मैले त्यसैले होइन
47 लाखसम्म रकम असुल्ने होइन, दिनलाई चाहिँ नि 10,000 दिने, आर्थिक शोषण पनि भयो भन्ने छ नि।
त्यसैले मैले अस्ति सगरमाथामा भने, मैले तपाईँ पत्रकारहरूसँग कलम छ, तपाईँहरूसँग चाहिँ के अरे दुनियाँलाई चाहिँ भनिदिन सक्ने शक्ति छ भन्दैमा जे पनि भनिदिने तपाईँहरूले प्रमाणको मूल्याङ्कन तपाईँहरूले गरिदिनु पर्यो कि परेन, प्रमाण देखाइदिनु पर्यो कि परेन, मैले भनेर च्यालेन्ज गरेको छु। हेर्नुहोस् त्यो पत्रिकामा मैले भनेको छु, तपाईँले देखाइदिनुहोस् 20 लाख रुपियाँ दिएको, तपाईँले देखाइदिनुहोस् चाहिँ के अरे भने नाबालक भनेर लिएको भन्ने कुरा एउटै पनि प्रमाण। त्यो केटीको चाहिँ उमेर पुगेको नपुगेको भन्ने कुरा त, किनभने मैले अनि त्यसपछि मैले पनि हामीले पनि अनुसन्धान गऱ्यौँ कि ए बाबा साँच्चीकै हामीले कहीँ गल्ती गऱ्यौँ कि हामीले के गर्नु पर्थ्यो भन्दाखेरि मेडिकल काउन्सिलले डक्टरहरूको कोड अफ कन्डक्टमा हेर्नुहोस् के लेखेको छ भन्दाखेरि 16 वर्षभन्दा माथिको व्यक्तिले चाहिँ लिने भनेको रिटर्न कन्सेन्ट नै हो। उसले म बालिग भइसकेँ भनेर म चाहिँ मेरो चाहिँ शरीर सम्बन्धी केस गर्नलाई पनि म चाहिँ मन्जुर छु भनेर भन्यो भने लिने त्यही नै रहेछ। मैले वास्तवमा चाहिँ त्यो पनि हामीले सिआइबीमा बुझाएँ, ल हेर्नुहोस् त्यो चाहिँ के अरे मेडिकल काउन्सिलको चाहिँ डक्टरहरूको कोड अफ कन्डक्टमा यही छ। अनि त्यसपछि त्यो भइसकेपछि हामीले मैले र आजसम्म मैले पनि अपरेसन गराएँ होला, कतिको के गराएँ होला, मैले कहीँ पनि मैले चाहिँ के भन्दाखेरि नागरिकता लिएर गएर मैले देखाउनु परेको अवस्था छैन, हो कि? मैले जे भने त्यही नै विश्वास गरेर डक्टरहरूले मेरो उपचार गर्छ। मैले 10 वर्ष भन्नु 10 वर्ष लेख्छन्, 60 वर्ष भन्नु 60 वर्ष लेख्छन्, हो कि भन्नुहोस् न। भनेपछि कहाँनिर गल्ती भयो त, कहाँनिर गल्ती गरेको छ, कहाँ बदमासी गरेको छ? उनीहरू आफैले आएर त्यहाँ एउटा कन्सेन्ट पेपर छ त, त्यो कन्सेन्ट पेपरमा
यो सबै थोक त तपाईँलाई पनि थाहा छ, तपाईँ न्याय क्षेत्रको मान्छे हो। सबै थोकको अनुसन्धान इत्यादि गर्ने कामहरू, बयानहरू सबै थोक चाहिँ नि अदालतले गर्थ्यो होला। अब त्योभन्दा अगाडि नै मुद्दा नचल्ने भनेर चाहिँ नि गरिदिँदाखेरि अब तपाईँको त मान्छेले त राजीनामै माग्न थालेका छन्। यो चाहिँ नि पावरमा बसेर पावरको चाहिँ नि दुरुपयोग गर्ने, महान्यायाधिवक्ता जस्तो चाहिँ पदमा बसेर भन्ने छैन, तपाईँको त राजीनामै मागिएको छ र अदालतमा मुद्दा चल्न दिइएन भन्ने छ।
अनि सुन्नुहोस् न, होइन सुन्नुहोस् न, तपाईँ एउटा कुरा के बुझिदिनुहोस् भने महाधिवक्ता कार्यालयले पनि मुद्दा चल्न सक्ने नचल्न सक्ने भन्ने हेर्न सक्ने अधिकार छ। त्यो फेरि मैले गर्ने होइन, पहिले जिल्लाले गर्छ, त्यसपछि उच्चले गर्छ, अनि महाधिवक्ता कार्यालयसम्म आइपुग्ने हो। प्रमाणले देख्यो मुद्दा चलाउँछ, होइन भने त्यस्ता मुद्दाहरू धेरै परिराखेका हुन्छन्। मभन्दा अगाडिका महाधिवक्ताहरूले पनि धेरै मुद्दाहरू चल्ने र नचल्ने गर्नु भएको छ। उहाँहरूमाथि यो प्रश्नै आएन, किन भन्दाखेरि उहाँहरू पुरुष हुनुहुन्थ्यो। त उहाँहरू के हुनुहुन्थ्यो, कुनै दलको होइन।
यो त कहाँ महिला पुरुषको कुरो, महिला पुरुषको कुरै आएन।
त्यति मात्र आयो आयो आयो, म तपाईँलाई भन्छु नि, म भन्छु नि, किनभने म भन्छु नि, अनि किनभने उहाँहरू कुनै दलका चाहिँ के हुनुहुन्थ्यो, वकिल हुनुहुन्थ्यो, त्यसैले उहाँहरूमाथि प्रश्न आएन।
तपाईँ सेयर होल्डर हुनुहुन्छ, तपाईँ महान्यायाधिवक्ता हुनुहुन्छ, तपाईँको प्रभाव तलसम्म हुन्छ भन्ने हो।
ममाथि यो प्रश्न किन आइरहेछ भन्दाखेरि किनभने योभन्दा अगाडि पनि धेरै मुद्दाहरू नचल्ने त गरेको छ त।
छ
धेरै धेरै चाहिँ जिल्ला अदालतहरूले सबै मुद्दा अहिले सबै मुद्दाहरू चल्ने भनेर नै प्रहरीले ल्यायो भन्दैमा मुद्दा चल्ने भन्ने हुँदैन, होइन?
न। यो नागरिक सरकार हो, संस्कार परिवर्तन हुनु पर्यो, पुरानाले जे गर्यो त्यही गर्ने होइन भन्ने पनि भयो नि त कुरो त। यो त फेरि सुशासनको प्रत्याभूति दिन्छौँ भनेर जेनजी आन्दोलनपछि भने
होइन, नागरिक प्रमाण म तपाईँहरूलाई मैले अहिले पनि के भनिरहेको छु भने तपाईँले अहिले पनि प्रमाण ल्याइदिनुहोस्, 20 लाख रुपियाँ लिएको प्रमाण ल्याइदिनुहोस्। ती केटीहरूले ढाँटेका होइनन्, तिनीहरूले चाहिँ उनीहरूको चाहिँ के अरे उमेर कम उमेर भएको प्रमाण दिँदा दिँदै यसरी त अन्डा निकाल्यो भन्ने प्रमाण ल्याइदिनुहोस्।
यस्तो सेन्सिटिभ काम गर्दाखेरि त्यो त ध्यान दिनु पर्थ्यो भन्ने कुरा त तपाईँलाई नै राम्रैसँग थाहा छ।
होइन, यी कुराहरू
महिला क्षेत्रको कुरा होइन, महिलाकै कुरो गर्नुभयो।
होइन, तपाईँ होइन, होइन, तपाईँ होइन, मैले गरेको निर्णय होइन, त्यो निर्णय प्रक्रियामा मेरो कुनै पनि इन्भल्भमेन्ट छैन। मैले म कहिले पनि मैले चाहिँ पदको दुरुपयोग गरेकै छैन। मलाई विश्वास थियो, मैले भनेको थिएँ मुद्दा चलाउनुहोस्, मलाई किनभने डर छैन, किनभने प्रमाण छैन, केही छैन, मलाई न्यायालयले चाहिँ न्याय दिन्छ भन्ने कुरामा मलाई विश्वास थियो। तर के छ भन्दाखेरि कुनै प्रमाण छैन, खालि त्यो दुईजनाले आएर त्यही पनि कस्तो छ भने प्रहरीले अतिरञ्जित गरिदिएर, किनभने नभए अदालतले के पहिलो दिनै म्याद थप गर्दैन थियो होला त अपराधी देखेको भए।
त्यो त धरौटीमा छाड्ने कुरा, छाड्ने कि राख्ने कि त्यो त भइहाल्छ नि।
होइन, धरोटी होइन, धरोटी होइन, पहिलो दिनकै म्याद थपै गरेको छैन, एक दिन पनि, एक दिन पनि म्याद थप गरेको छैन अदालतले। किन भन्दाखेरि यो है त्यसपछि यस्तो तपाईँहरूलाई मैले अहिले पनि, तपाईँहरूलाई म अहिले पनि भन्छु, मैले तपाईँहरूलाई चुनौती पनि दिन्छु, म अहिले पनि तपाईँहरूले देखाइदिनुहोस् कि यो केटीहरूले चाहिँ हामी नाबालक छौँ भन्दा भन्दै यिनीहरूको अन्डा निकालियो भनेर तपाईँले देखाइदिनुहोस्, मेरो छोरीको इन्भल्भमेन्ट कहाँ छ भनेर तपाईँले देखाइदिनुहोस्
सामान्य तारिक। सानिमाको छोरीको कुरो अलि बढी छ, सानिमाको छोरीको जो चाहिँ मुख्य सेयर होल्डर हुनुहुन्छ।
है। तपाईँले त्यसरी तपाईँले के भने नि तपाईँलाई त्यो सेयर होल्डरको कागज तपाईँलाई कसले दियो देखाइदिनुहोस्। मैले त्यसैले मैले भनेको छु कि सबै प्रहरीले चाहिँ यसलाई अतिरञ्जित गरेको छ। सिआइबीको चाहिँ के भयो भने उनीहरूको सिआइबीहरूको चाहिँ अब चुनावमा राखेर ठुलो मुद्दा बनाएर ठुलो माछा समाति भन्ने ठुलो मुद्दा बनाएर लाने उनीहरूको अभिष्ट पुरा भएन। त्यो अभिष्ट पुरा नभइसकेको
यो त अनुसन्धान हुन दिएको भए सबै थोक खुल्थ्यो होला नि होइन?
होइन। तपाईँ होइन, प्रहरीले सुन्नुहोस् एउटा कुरो, प्रहरीले के भन्यो भन्ने कुरा तपाईँले अहिलेसम्म देख्नु भएको छ त?
तपाईँलाई नै थाहा छ नि यो त।
त्यो प्रतिवेदन उनीहरूले तपाईँले कस्तो थाहा पाउनुभयो उनीहरूले अभियोजन गर्नुपर्छ भनेर पठाएको प्रति पर्याप्त प्रमाण थियो अरे। यो कुरा कसले भनिरहेको छ तपाईँहरूलाई?
त्यो त
आखिर अभियोजन गर्ने र प्रमाणको कुरा गर्ने त सरकारी वकिल पनि थियो होला नि, होइन? तर अब प्रहरीले चाहिँ एकदम मुद्दै चलाउनु पर्छ भनेर लगेको थियो, पर्याप्त प्रमाण थियो भन्ने कुरा तपाईँहरूलाई कसले दिइराखेको छ? त्यही प्रहरीले दिइराखेको छ। जो प्रहरीले चाहिँ के भने एउटा झुटो मुद्दा लगाएर मैले भन्ने गरेको छु, तपाईँले एउटा मान्छे बनाउन सक्नुहुन्न भने, प्रमाण छैन भने मान्छे नबिगार्नुहोस् तपाईँहरू। मैले पनि आज यो ठाउँ बनाउनुको लागि मेरो एक दिनको प्रयास छैन, मैले पनि चालिसौँ वर्ष लगाएको छु यो ठाउँमा, मेरो पनि लगानी छ यो देशमा। तपाईँहरूले चाहिँ कि मेरो चाहिँ एउटा चाहिँ झुटो मुद्दा पर्यो भन्दैमा चाहिँ मलाई तपाईँहरूले चाहिँ उ गरिदिने। मैले अहिले पनि भन्छु, तपाईँले अहिले आज मुद्दा नचल्ने महाधिवक्ता कार्यालयले गर्यो भन्ने निर्णय गर्यो भन्दैमा भोलि तपाईँहरू खोजेर ल्याइदिनुहोस्, म मुद्दा चलाउनु भनेर म हुन म इन्भल्भ के अरे इन्भल्भ भएको छैन, मैले इन्भल्भ हुन मिल्दैन, तपाईँले नयाँ प्रमाण खोजेर ल्याइदिनुहोस्। मैले त्यति भने मैले भनेको छु तपाईँलाई ती 17 वर्षका केटी हुन् भन्ने कुरा थाहा पाइकन मैले अन्डा निकालेको, हाम्रो होपले अन्डा निकालेको प्रमाण ल्याइदिनुहोस्। तपाईँले के अरे मैले चाहिँ मुद्दा नचल्ने भनेर दबाब दिएको कुरा ल्याइदिनुहोस्। मैले अदालत किनेको भनेर जुन चाहिँ मलाई चाहिँ प्रहरीले चाहिँ आक्षेप लगायो त्यो मैले अदालत किनेको प्रमाण ल्याइदिनुहोस्। तपाईँले चाहिँ सविता भण्डारीलाई वकिल नराख भन्ने प्रहरीले भन्यो त्यसका प्रमाण ल्याइदिनुहोस्। म चाहिँ अदालतले हेर्ला नि त मुद्दा चलाउला नि त। यो हाम्रो निर्णय मात्र अन्तिम निर्णय त होइन नि, होइन?
त्यो फेरि हामीलाई चुनौती, तपाईँले यो कुरा चाहिँ हामीलाई चुनौती दिने भन्दा पनि वास्तवमा चाहिँ नि अनुसन्धानलाई सघाउने कुरा चाहिँ होला।
होइन, तर
फेरि महिलाहरूको त्यसमाथि पनि बालबालिकाको संवेदनशीलतालाई पनि बुझ्ने कुरा पनि होला।
होइन कस्तो संवेदनशीलताको कुरा गर्नुहुन्छ भने त्यो के तिनीहरूले म नाबालक हुँ भन्दा भन्दै त तपाईँ अन्डा निकालेको भन्ने कुरा मैले देखाइदिनुहोस् न त। नाबालक हो भन्ने कुरा के लेखेर आएको हुन्छ मान्छेको, किन त्यस्तो कुरामा लाग्नु तपाईँले त्यसो भन्नुहुन्छ? मैले भनिहालेँ नि, उनीहरूले होइन हामी नाबालक थियौँ, म 17 वर्षको थिएँ, मलाई चाहिँ यसरी के भने 18 वर्ष पुग्नलाई 1 महिना बाँकी उसको बाउले भने अनुसार है, तपाईँले देखाइदिनुहोस्। मैले के म नाबालक थिएँ भनेर मैले भन्दा भन्दै मेरो अन्डा निकालियो भन्ने कुरा होपका मान्छेले गएर मलाई कहाँनिर गएर फकायो भन्ने कुरा देखाइदिनुहोस् है। भनेपछि त्यसरी एउटा कुरा हेर्नुहोस् है, तपाईँहरूलाई जबसम्म मान्छेलाई आफूलाई पर्दैन नि तबसम्म मान्छेले तपाईँले मलाई मात्र बिगार्नु भएको छैन, मेरो सबै मेरो परिवारलाई तपाईँले बिगार्न खोजिराख्नु भएको छ तपाईँहरू जस्तो पत्रकारहरूले है। किन भन्दाखेरि त्यो यो होइन, मैले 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 त्यही बेला पनि मैले
हामीले त के बिगार्नु, मैले चाहिँ समाचार बनाउनुभन्दा अगाडि तपाईँलाई सम्पर्क गरेँ। अब तपाईँलाई सम्पर्क गरेर गल्ती गरेको भए भन्नुहोस्, क्षमा याचना गरौँला।
सोध्नुहोस् न, मैले के भनेको होइन, मैले भोलिपल्ट नै मैले खातुङजीलाई भनेको छु गएर, खातुङजी तपाईँले आज मेरा चाहिँ बहिनीहरूलाई तपाईँले अपराधी बनाउन खोज्नुभयो, तर अब यो देशमा मानिसलाई अपराधी बनाउन गाह्रो रहेन रहेछ। यहाँनिर जो मान्छेलाई पनि उभ्याइदिएर यो मान्छे अपराधी भनेर चाहिँ भनिदिनलाई सजिलो रहेछ है होइन। त्यसैले तपाईँ हामी घमण्ड नगरौँ।
म चाहिँ तपाईँको समाचार बनाउँदै गर्दाखेरि तपाईँको आवाज नराखी, तपाईँको चाहिँ नि त्यो कुरा तपाईँको पक्ष नराखी गर्दिनँ क्या, त्यही भएर सम्पर्क गरे हो।
त्यसैले मैले सोध्नुहोस् न, मैले भोलिपल्ट गएर मैले त्यतिसम्म मलाई चाहिँ उ थियो, नभए त अरू मान्छे भए त जान्थ्यो होला नि चाक्री गर्न, मेरो मुद्दा नचलाइदेऊ भन्थ्यो होला, अरू कुराहरूका कुराहरू गर्थ्यो होला। तर मैले खापुङजीलाई भनेर आएको छु, तपाईँले मलाई तपाईँ अब हामीले घमण्ड नगरे हुन्छ खापुङजी, यहाँनिर मान्छेलाई अपराधी बनाउन सजिलो रहेछ। त्यसैले को कहाँ कसरी अपराधी बनाइँदो रहेछ भन्ने कुरा मैले ज्वलन्त देखेँ। कुनै प्रमाण नचाहिने, कुनै केही नचाहिने मान्छे अपराधी बनाइँदो रहेछ भनेर मैले भनेको छु।
त्यो त सिआइबीले चलाएको हो, त्यो बेलाका आइजिपीले नै चलाएका हुन् र यो।
सोध्नुहोस् हो, खातुङजीसँग मैले कुरा गरेर आएको छु। अनि दुईजना मान्छेहरू आएर रोए, उसका बाउआमा रोए, दुईजना मान्छे रोएर आए भन्दैमा त्यसलाई तपाईँले प्रमाण मान्ने? यी डक्टरहरूले बिसौँ वर्ष लगाएर एउटा इमेज बनाएछन्, एउटा चाहिँ गरेको छ, त्यो एउटा केटीको चाहिँ दुईवटा अन्डा झिकेर चाहिँ के अब के चाहिँ पैसा कमाउनु पर्ने छ र। तर त्यसैले मैले जब महाधिवक्ता भएर आएँ मैले भनेको छु, जो जबसम्म यो पदमा हुन्छु म केही भन्दिनँ, मैले भनेको छु होइन। तर यो पदबाट निस्केपछि मैले पनि केही प्रश्नहरू सोध्न सक्ने ठाउँहरू होला, ती ठाउँहरूमा म प्रश्नहरू सोध्छु। किन मलाई चाहिँ के अरे भने के अरे मलाई चाहिँ सविता भण्डारीलाई वकिल नराख मुद्दा हार्छस् भयो भनेर भन्ने मान्छेहरू हुनुहुन्छ, म उहाँहरूसँग पनि गएर प्रश्नहरू सोध्छु
अब
है। त्यसैले तपाईँहरूले मलाई
तपाईँको राजीनामा मागिँदैछ अहिले, प्रधानमन्त्रीले हटाउने हो कि आफैले नैतिकताका?
कसले मागिरहेको राजीनामा? होइन, राजीनामा कसले मागिरहेछ? त्यही हिजोका चाहिँ नेताहरूका उहरूले मागिराखेका होला। हो, मैले किन भनेको छु, तपाईँहरू यदि भोलि अनुसन्धानबाट अपराधी देखिनुभयो भने म मुद्दा चलाउँछु भनेर मैले भनेको छु। त्यसैले त्यस्ता व्यक्तिहरूले चाहिँ आफ्ना मान्छे लगाएर राजीनामा माग्दैमा मैले राजीनामा दिनुपर्छ भन्ने कहाँ छ? मैले अहिले तर तपाईँले यदि मलाई दोषी देखाइदिनु भयो, प्रमाण देखाइदिनु भयो, साँच्चीकै मैले अपराध गरेको देखाइदिनु भयो भने त्यो बेला म राजीनामा दिन्छु।
प्रधानमन्त्रीले हटाउनु भयो भने, किनभने दबाब उतातिर पनि छ, हटाउनुपर्छ भन्ने छ।
प्रधानमन्त्रीले हटाउनु भयो भने पनि म उहाँसँग प्रश्न, तपाईँले होइन, तपाईँहरूले त गृहमन्त्रीलाई पनि हटाउनु पर्छ भन्नुभयो होइन, रामेश्वर खनालले पनि पैसा खायो टोलमा उसमा भन्ने भन्नुभयो, भन्न त सबैले भनिराखेका छन् नि।
तपाईँहरूले नभन्नु न, मैले भनेको छैन क्या, कहीँ भनेको छैन।
होइन, मैले त टिकटक हेरेँ के
मैले गृहमन्त्रीको राजीनामा कहीँ पनि मागेको छैन।
सडकमा ल्याएर उतार्छु भनेको छ, किन छैन? नैतिकताको आधारमा त तिमी त्यहाँ बस्न मिल्दैनौ भनेको छ, थुप्रै प्रमाण छन् नि होइन।
हो,
त्यसैले यो यस्तो कुराहरू होइन, ठिक छ होइन।
नै तपाईँहरूले भन्नुभयो त्यो, त्यसमा म पर्दिनँ भन्न खोजेँ।
मैले त जहिले पनि, म त जहिले पनि मलाई पद चाहिएको भनेकै छैन, तर यो के हो भने मैले, किनभने म निडर छु, मैले भोलि गएर चाहिँ साँच्चीकै निडरताका साथ ती मान्छेहरू अपराधी देख्यो भने मैले मुद्दा चलाउन सक्छु भनेर मलाई हतोत्साहित गराउन, यो सरकारलाई फेल गराउन मलाई म माथि प्रहार गरेको अरू के पनि होइन। मैले बुझेको चाहिँ
तपाईँ एकजना हुने बित्तिकै सरकार त फेल कसरी होला र?
होइन हो नि, होइन त्यो त चारैतर्फबाट चौतर्फी आक्रमण छ नि, म माथि मात्रै छैन नि, गृहमन्त्री मात्र छ, के अरे अर्थमन्त्रीमाथि छ, फुलमानजीलाई पनि तुरुन्त राजीनामा गरेर आइज तैँले यति भ्रष्टाचार गरेका छस् भन्ने कुरा देखिराखेको छ।
ठिक छ, यो त समाचारको विषय भयो।
त्यसैले होइन जे हुन्छ हेर्नुहोस्, मलाई त पद कहिले चाहिएको मान्छे पनि होइन है, मैले पद मागेर खाएको पनि छैन है। त्यसैले मलाई म जुनसुकै पनि उसको लागि म तयार भएर बसेको छु, त्यति हो।
सत्य तथ्य बाहिर आउनबाट कसैले नरोकोस्। यो सरकार फेरि अहिलेको सरकार जेनजी आन्दोलनको बलमा बनेको, जेनजी आन्दोलनले सुशासन माग गरेको, भ्रष्टाचारको अन्त र सुशासन हुनु पर्यो भनेर आन्दोलन भएको र सुशासनको प्रत्याभूति दिन्छौँ भनेर यो सरकार गठन भएको। सुशासनका लागि गठन भएको सरकारमा पनि आफ्ना लागि छुट्टै न्याय, अर्काका लागि छुट्टै न्याय, पात्र फेरिएर भएन, प्रवृत्ति फेरिनु पर्यो। सत्ता र शक्तिको दुरुपयोग आफ्ना अपराधहरूको ढाकछोप गर्नका निमित्त हिजो गरिन्थ्यो भनेर आज पनि गर्न पाउनुपर्छ भनेर प्रश्न उठाउन त मिलेन। हिजो गरिन्थ्यो, त्यही भएर त्यो सत्ता ढल्यो, अब गर्नु हुँदैन, त्यसकारण गर्नु हुँदैन भनेर, गर्न पाइँदैन भनेर यो नयाँ अवस्था सृजना भयो। अब यसमा पनि लुटमा छुट हुनुपर्छ भनेर लुटमा छुटको माग गरिन्छ भने यसको पनि जनताले त्यत्रो रचगच गर्दै आएकाहरूलाई उछिट्टायो भने यो पनि पक्कै पनि सहन गर्ने छैनन् भन्ने कुरामा सबैको ध्यान पुग्न आवश्यक छ। अहिलेका लागि यति नै। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।